ल हेर्नु साथीहरू, यहाँ यति डुब्छ है, यति जमेको छ कि कति भन्नुहुन्छ भने यति यति जमेको छ है। आएको यो आज पहिलो दिन। हेर्नु नि साथीहरू, यो पहिलो दिन आज यति जमेको छ कि यति यति जम्यो, एकै दिनमा यति जम्यो, यति। आचो। अब त बस गर भगवान, आकाश भगवान। अब यति यति एकैछिनमा एक घन्टामा जमाइदिएपछि यति। वाह, सबैजना सचेत रहनु होला भन्न चाहन्छु। यसरी हान्नुपर्छ भनेको पछाडि यार। हाई। यसरी बजाउने मन छ। हेगो। चिसो हो यार। ओहो ला, आकाशले हगेछ साथीहरू, छेरेछ। ल हेर्नुहोस्, सेतै पारेछ। आइको यो गाडी नै ढाकेछ त, अझै परिरहेको छ। म यतिखेर घरबाट निस्किँदा यो ड्युटी जानको लागि बा आज यो साइकल लगेर जाने कुरा भएन, साइकल यहीँ बाँडेर राख्नु पर्यो। हेर्नु त साथीहरू, यो चाहिँ घरै ढाकेछ बिचरा यतिखेर। यस्तो बेलामा त चराचुरुङ्गीलाई पनि कस्तो आपत हुने। ढुकुर पुरै सेतै बसिसकेछ। Hello hello, good morning, good morning, नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि एकमुष्ट नमस्कार भन्न चाहेँ। Welcome back to my daily vlog, welcome back to my YouTube channel भन्न चाहन्छु। सदाको दिनमा आज फरक खालको एउटा कन्टेन्ट क्रिएट गर्दैछु साथीहरू। ल हेर्नुहोस्, हिउँ परिसकेको छ। यो वर्ष अर्थात् 2024 को यो कोरियामा यो पहिलो दिन आज यसरी हिउँ परिरहेको छ। ड्युटी जाने क्रममा म आज साइकल नलगेको आज यो हिउँ परेको हुनाले म ड्युटी जाँदैछु हिँडेर। जाडो छ, जाडो जाडो। यसरी भकुल्ला कसेर भुल्ला ज्याकेट लाएर जाँदैछु। एकदम चिसो हट्टै बढ्यो। मङ्सिरमा यसरी हिउँ परेपछि पुसमाघमा के हुने हो यसका बाजे। वा पर्दैछ हिउँ यसरी। यो 2024 आज पहिलो दिन। हिजो साँझ अलिअलि हिउँ परेको जस्तो थियो, चिसो चाहिँ निकै जाडो गरिरहेको, चिसो परिरहेको थियो। तर आज चाहिँ मजाले हिउँ परिरहेछ। छाता ओढेर जाँदैछु म ड्युटी। यो 2024 को नोभेम्बर महिनाको यो लास्ट हो, लगभग 27-28 चल्दैछ यतिखेर। आज फर्स्ट टाइम यसरी हिउँ परेको छ कोरियामा। चिसो बढेसँगै गाह्रो छ, यसरी थुपारेको छ। गत वर्षका कन्टेन्टहरूमा मैले राखिसकेको छु। यो हिउँमा पनि म साइकल चढेर जान्थेँ। अहिले चाहिँ सौल लेपको ब्रान्चमा अलिक टाढा भएको हुनाले आच्छा प्लाट्टै पऱ्यो, जुत्ता त खत्तम भयो। यसरी सोरिरहेको देखिन्छ। यसरी हिउँ परिरहेको छ। ओ काफ्ले पुरा हिउँमा के छ, जाडो बढेको हिउँ परिरहेको छ। हामी चाहिँ साथीभाइ भेटघाट हुँदैछौँ। बिचरा फुच्चे जाडोमा स्कुल जाँदैछन्। यसरी जाडो बढ्यो।
हिउँ परेको छ। हिजो साँझमा अलिअलि हिउँ परेको थियो। बिहान उठ्दाखेरि त आकाशले छेरेछ साथीहरू। वाह, भोटेले जङ्की जङ्की गर्दैछ। ए ल हेर्नु साथीहरू, यो हिउँ जमिसकेछ, जमिसकेछ हो। अझ हिउँ पर्ने क्रम जारी नै छ। म छाता ओढेर हिँडिरहेको छु। प्रकाश सर खै, प्रकाश सर, प्रकाश सरलाई फोन गर्नुहोस्। हो र, जानु भएको छैन होला। कार्तिक मङ्सिरमा यस्तो हिउँ परेपछि पुसमा के हुने होला सर? हँ? हँ? अच्छा, बाटो त मासला पुरै हिलो बनाइदिएछ यार। आत्ता हात्ती यार, हिउँ अझै परिरहेको छ यसरी साथीहरू है। आज यो हिजो बेलुका सोरसोरी परेको थियो नि, त्यसले होइन, त्यसले चाहिँ यो जमिन चिसाइदिइसक्यो। अब चाहिँ जम्छ कि, तर निरन्तर हुन पर्यो बास। 2024 को पहिलो हिउँ हो। म तपाईँहरूलाई अन्य ठाउँमा गएर पनि मैले देखाउने प्रयास गर्नेछु, तर यतिखेर बाटोमा हिँड्नै त सकिन्न। आचो ल हेर्नु साथीहरू, यहाँ यो आकाशले हगेछ साथीहरू, छेरेछ, यी सेतै पारेछ। यो कोरियाको पहिलो हिउँ म त्यो तपाईँहरूलाई देखाउँदैछु। समय मिलेसम्म, छुट्टी मिलेसम्म म माथिपट्टि गएर वनपाखा गएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। ल साथीहरू, यो सुरुवाती क्रम हो यो। हो परिवार, यो तुङदेमुन एरिया यसरी हिउँ जमेको छ है साथीहरू। पर्दै पनि छ, यसरी पर्दैछ। म ड्युटी जाँदै गर्दा बाटोमा आएको दृश्य तपाईँलाई देखाइरहेको छु। यस्ता खालका कन्टेन्टहरू तपाईँले हेर्दै गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलसँग, दिल्ली ब्लगसँग जोडिनु होला। हिउँ परिरहेको छ। यसरी सुरुवाती क्रममा भएको जानकारी तपाईँलाई दिएँ यो कन्टेन्ट मार्फत। अब फेरि आउने दिनहरूमा भएका पुरै गतिविधि, रमाइला हिउँका यस्ता खालको कन्टेन्टमा म तपाईँलाई दिइरहनेछु। अन्तिममा हेरेर साथ सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामी तुङदेमुनबाट ड्युटी हिँडेका थियौँ बाई ट्रेन। यहाँ अब साडाङमा आएर चेन्ज गरियो। साडाङमा आएर चेन्ज गरेपछि सौलेको ब्रान्चमा हामी बाहिर निस्कन थालेका छौँ। वा, यहाँ पनि हिउँले पुरै ढाकेको छ। साइकलको हरिगति यहाँ हेर्नु, पुरै ढाकिदिएको छ। यो 2024 को सुरुवाती हिउँ है साथीहरू। पसल सफा गरिरहेछन् भोटे दाइले। आइ आइ आइ, हाम्रो चाहिँ जवान जाडोले तुङदेमुनतिर जति अलि परेर रहन्छ यतातिर है, तुङदेमुनमा अलि बढी परेको छ। यो कोरियामै पनि भौगोलिक बनावट अनुसार तापक्रमले प्रभाव पार्छ होला, त्यही भएर कुनै ठाउँ अलि बढी परेको छ, कुनै ठाउँ अलि कम परेको छ। यो भौगोलिक बनावटले पार्ने प्रभाव हो। अलिअलि छ यतापट्टि। यो चाहिँ सङ्सियादे, सरी, यो चाहिँ सौलदेवको ब्रान्च, हाम्रो कर्मथलो को वरिपरि भएको यो वातावरणमा तपाईँहरूलाई देखाइरहेको छु। जाडो चिसो छ, एकदम चिसो छ। चिसो भट्टै बढ्यो, चिसो बढेर यसरी हामी चाहिँ कान त छ कि छैन हो काफ्ले सर, हाम्रो कान छ कि छैन हाम्रो भन्ने भइरहेछ यार। जाडो बढिरहेको छ करे है। ट्रेनको कुरा छोड्नु न, हिजो मलाई चाहिँ अस्ति त्यस्तै पसिना आएर हिजो पातलो ज्याकेट लगाएर आएको, कायम पारेर यार हिजो। आज यसरी हिउँ परिहाल्यो फेरि। यसरी हामी चाहिँ लगभग हाम्रो ड्युटी स्थल, गन्तव्य स्थल आइसकेका छौँ। हाम्रो टोली आज 3 जनाको छ। हिउँ परेको सुरुवाती दिन आज फक बनाएको छ, कान त छ कि छैन जस्तो बनाइदिइसक्यो। हामी फाइनल्ली यो हाम्रो काम गर्ने ब्रान्चमा आइसकेका छौँ। ए, तुङदेमुनमा जस्तो परेर रहन्छ जस। यो हाम्रो चाहिँ यहाँको ब्रान्च पटक पटक तपाईँहरूलाई भनिसकेको छु। सौलदेवको ब्रान्चबाट अगाडि भित्र घुसेपछि यो क्युएस थेरापी भन्ने छ, त्यसको अपोजिटमा हाम्रो रेस्टुरेन्ट छ। ए, यो तेस्रो तलामा चाहिँ हाम्रो रेस्टुरेन्ट छ। जाडो भत्तै बढेछ। ए, हाम्रो नान फ्रीमा यसरी हिउँ जमेर बसेर रहेछ। आऊ। ल, हामी लाग्यो हाम्रो गन्तव्यतर्फ। यो बिल्डिङले दिएको फेसिलिटी हामी युज गर्दैछौँ। लिफ्टबाट आएपछि ढोका खोल्नुहोस्, ढोका, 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 ढोका। के आएछ यो? हामी प्रवेश गरिसकेका छौँ हाम्रो कर्मथलो। यो चाहिँ पोस्ट अन गर्नु पर्यो, लाइट बाल्नु पर्यो। यो चाहिँ हाम्रो रेस्टुरेन्ट, हामी आइसकेका छौँ। आज पनि अलिकति बुकिङ छ, त्यो पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। अब ड्युटी सुरु हुन्छ हाम्रो। ल है साथीहरू, आज यो कोरियाको यो 2024 को पहिलो दिनको यो सुरुवाती हिउँ हाम्रो छतमा यस्तो जमिसकेको छ। लगभग यो 3 इन्च जति चाहिँ जमेछ। यसरी जमेको छु। अझै पनि परिरहेकै छ। हरेक समयहरू मैले तपाईँहरूलाई देखाइरहँदा, यसरी अपडेट गरिरहँदा, यो हाम्रो सौलडेको ब्रान्चमा रहेको रेस्टुरेन्टको माथि टपमा आएको थिएँ म। यस्तो छ, छानाहरूमा जमिरहेको छ, अझै पनि हिउँ परिरहेको छ। बाटोमा आउँदाखेरि पनि एकदम जाडो भयो। यतिखेर यसरी जमेको छ है यो भुइँ, यो पुरै छतमा यसरी जमेको छ, पर्दैछ। यो नेपालको हिसाब गर्ने नै हो भने यो मङ्सिर, कार्तिक मङ्सिरको यो परिफरीमा पनि यस्तो खालको हिउँ परिरहन्छ यहाँ। अब पुस माघमा त अब कसरी कति पर्छ होला तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ। सौलदेवको ब्रान्चमा यो देखाइरहेको छु। हिजो राति अलिकति रिसाए रिसाए जस्तो गरेको थियो कि मौसम, अनि अलिकति सरसर सरसर परिरहेको थियो। अनि जति साँझ पर्दै, जति रात छिमिँदै जान्छ, त्यति बढी बढी पर्दै गयो, पर्दै गयो।
टुङ्डेमुन हामी बस्ने उता टुङ्डेमुन त एकदमै बढी परेको छ। यहाँ यतिसम्म परेर चाहिँ यो चाहिँ यतिसम्म छ, पुरा हिउँले ढाकेको छ। यतिखेर अब जाडो मौसम सुरुवात भएको छ साथीहरू। यो यस्ता खालका कन्टेन्टहरू म तपाईँलाई देखाउने प्रयास गर्नेछु। मलाई समय अनुकूल भएसम्म नौलो ठाउँमा गएर हिउँले देखाएका रमणीय दृश्यहरू म तपाईँलाई देखाउने प्रयास गर्नेछु। अन्तिमसम्म साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो डेली ब्लगमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, मसँग जोडिनु होला। यस्ता खालका कन्टेन्टहरू तपाईँहरूलाई देखाइरहनेछु। जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ स्वदेश तथा विदेशबाट जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँमा अस्तव्यस्त रहनुहोस्, खुसी रहनुहोस्, आफ्नो कार्यभार जे छ त्यो निम्ताउनुहोस्। तपाईँहरू सधैँ खुसी रहनुहोस् पनि भन्न चाहन्छु। सुरुवाती चरण हो यो 2024को यो नोभेम्बरको लास्ट लास्ट डिसेम्बर सुरु हुँदैछ। यतिखेरको यो सुरुवाती हिउँ, कोरियाको सुरुवाती हिउँसँगै म तपाईँहरूलाई यस्ता खालका कन्टेन्टहरू तपाईँलाई देखाउनेछु। तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरू कस्ता खालका दृश्यहरू हेर्न चाहनुहुन्छ कोरियामा, म देखाइरहनेछु। साथ सपोर्ट गरिदिनु होला है त। यो यसरी परेको छ है हिउँ साथीहरू। वा, पुरै ढाक्न लागिसक्यो, ढाक्न लागिसकेको अवस्था छ। ढ्यान्टाड्याङ, यो चाहिँ अब आकाश किन रिसाएको छ भनेको त्यसरी। वा, यो कोरियामा अहिले 2024को यो सुरुवाती हिउँ है साथीहरू, सुरुवाती हिउँ। खतरनाक परिरहेको छ, खतरनाक। वाह, गाडीहरूलाई अझ डेन्जर छ। स्कुटीहरूलाई हेर्नु, रुजेर बिजोग हिउँले ढाक्न लागिसक्यो। यसरी परेको छ है हिउँ। ल हेर्नु, मैयाहरू खुला ज्याकेट लाएर छाता ओढेर पनि खतरनाक परिरहेछ है सुरुवाती हिउँ। पानी है पर्यो झकझकी रुजायो। अब यो सेताम्मे हुन थालिसकेको छ। हिउँ परो हिउँ, घिउ परिरहेछ। मौसम रिसायो, यी पेट दुखिरहेछ, सेतै छेरिसक्यो, थुपारिसक्यो, थुपारो थुपारो। हिजो साँझैबाट किन यस्तो मौसम रिसाएछ भनेको यसो गर्नलाई पो रहेछ त। ल हेर्नु, गाडी ढाकिसक्यो नि त। बाजेले सोर्दैछन्, पब्लिक छाता ओढेर हिँडिरहेको अवस्था देखिन्छ। एक थुप्पा पानी छैन, पुरै हिउँै हिउँ हो। ल हेर्नुहोस् कति रमाइलो रमणीय छ यस्तो, पुरा कपास फाले जस्तो छ। वा, झन् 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 बढ्दो क्रम छ।
बाटोमा नुन हालेर त्यसरी सोर्दैछन्, तर पनि जम्न छोडेको छैन। कोरियामा हिउँ पर्न सुरु भयो है साथीहरू, हिउँ पर्न झन् झन् कसिएको छ। यतिखेर पेदालवालाहरूलाई एकदम डेलिभरी गर्नेहरूलाई एकदम गाह्रो बनाएको छ। यो खालको दृश्यले एकदम मनमोहक तुल्याउँछ। माथिपट्टिबाट हेर्नु न कसरी खसेको छ। यसरी परेको छ हिउँ। आछु छु छु छु, जाडो भयो है त, जाडो भयो। वाह, जमिसक्यो जमिसक्यो, बाटो पुरै सेतो हुन थाल्यो। हाम्रो माथि छतमा अझ भयङ्कर देखिन्छ, त्यो पनि म देखाउने प्रयास गर्नेछु। यस्ता खालका कन्टेन्ट हेर्नको लागि, रमाइलो हेर्नको लागि मेरो डेली ब्लगमा जोडिनु होला है त साथीहरू। कोरियाको हिउँ, वाह, जम्यो जम्यो जम्यो। मान्छे हिँडेको ठाउँमा यसरी बसिरहेछ। गाडीलाई पनि आइपर्छ। ल है साथीहरू, यस वर्ष पनि 2024 को यो सुरुवाती हिउँ यसरी फुलेको छ है साथीहरू। सुरुवात भयो हिउँ पर्न कोरियामा। बोट बिरुवाहरूलाई त ढाकिसक्यो, बाटो पनि ढाकिसक्न थालेको छ। वाउ, यसरी कसिएको छ कि आज दिनैभरि पर्ला जस्तो छ। आज सुरुवाती दिनमै यसरी कसिएको छ कि आज दिनैभरि पर्ला जस्तो छ। यसरी कोरियामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण शुभचिन्तकहरू शुभ सुरक्षित रहनुहोला। जाडो अत्याधिक बढ्ने सम्भावना छ। पुरै सेतै त भइसक्यो, जति नुन राखे पनि नहुने भयो। बिचरा बाजेले यहाँ बिल्डिङको अगाडिको सफा गर्दैछन्। यस्तो त परिरहेछ, बाटै डुबाइदिइसक्यो बाटै। तलको गाडी हेर्नु न, गाडी यस्तो त छ हालत। जाडो पनि अलिअलि चिसो भए पो हुन्छ। गाडीलाई सुद्धा यति गाह्रो भएको छ। ल गाडीमै पुरै भरिएछ।
यस्तो छ हालत। आइगो, यो हो कोरियाको जाडो, कोरियाको हिउँ। आकाशले किन च्यालेन्ज गरेछ भनेको, किन रिसाएछ, डुस्स परेछ भनेको यसरी पुरै छेरो सेतै पारो पुरै हगो। यी हेर्नु न माथिपट्टिबाट कसरी परिरहेको छ। वा, आज दिनैभर नरोकिने छाँटकाँट छ। बिचरा स्कुटीलाई यस्तो समस्या भयो, माथि जानै सकेन, कसरी चढ्ने, साधन भएर पनि गाह्रो छ हो। दागी त सब यो बाटोमा चिप्लेपछिका त्यहाँ रमाइलो। गाडीलाई पनि कति गाह्रो भएको छ, गाडीलाई बडा गाह्रो छ। यहाँनिर पुरा डुबेको छ। उकालोतर्फ पैदल जान पनि बडा गाह्रो छ। मलाई त यस्तो पिर लागिरहेछ अहिले बेलुकी कसरी हामी घर जाने भनेर है। अब बाटोमा हिउँ नजमोस् भन्नको लागि नुन गाडीका गाडी लिएर ती ड्रममा फाल्दैछन्। सब नुन अनलोड गरेको हो गाडीमा आएर। अब यो बाटोभरि छर्किन्छन् अनि यहाँ बाटोमा नजमोस् भन्नको लागि। अब यहाँको बिल्डिङवाला सेक्रेटरीहरूले यो नुनलाई चाहिँ बाटोभरि छरिदिनुहुन्छ। अब फेरि अर्को जक्सनमा लगेर झार्छन् यिनीहरूले नुन, बाटोमा नजमोस् भन्नको लागि है। यस्तो विधि अपनाउँछन्। यसमा पुरै नुन छ, नुन बाटोमा नुन छर्यो भने हिउँ जम्दैन। बाजेले खुब बदारिरहेको छन्। म तपाईँहरूलाई यो हाम्रो छतमा कस्तो भएको छ अवस्था म देखाउँछु है। वाह वाह, ल हेर्नुहोस् साथीहरू, यो आज बिहान पखबाट परेको हिउँ, ल हेर्नुहोस् यति परेछ, आधा फुट जति जमिसकेछ। ल हेर्नुहोस् साथीहरू, यी यो हाम्रो छत यस्तो रमाइलो छ। यसरी रमाइलो गर्न त मन लाग्छ साथीहरू, तर अहिले बेलुकी घर जाँदाखेरि कसरी जाने हो भन्ने मलाई लागिरहेछ। म यतिखेर घरको छतमा रमाउँदैछु है। हेर्नु साथीहरू, आइगो। यसरी एकछिन त रमाइयो साथीहरू, यो जाडोले निकै मार्छ। अब त बस गर है भगवान्। यो हाम्रो तुङदेमुन एरिया भन्दा यतापट्टि त्यस्तो राम्रो परेको थिएन, तर गर्दै जाँदा गर्दै जाँदा यस्तो पर्यो कि मेसेस हाम्रो गाउँका नेताहरूलाई यसरी हान्नुपर्छ भनेको पछाडि यार। यसरी बजाउने मन छ। चिसो हो यार। साथीहरू, यो चाहिँ बिहान म तुङदेमुनबाट आउँदाखेरि त्यस्तो परेको थिएन। जब हामी यहाँ आएपछि यो पाराले यति जमेको छ। यतिखेर अब बन्द होला कि भन्ने जस्तो छ। कति जमेको छ भनेपछि यति जमेको छ। यति जमेको छ। आइगो, यहाँबाट ट्याक्क देखिन्छ पारिपट्टिको, पारिपट्टि तपाईँहरू पुरा सेताम्य देख्न सक्नुहुन्छ। अहिले त वातावरण पनि एकदम घाम लागिरहेको छ। हेर्नु, यो घरको छानामा पुरै जमेको छ। यो हाम्रो रेस्टुरेन्टको माथि छतमा छु म यतिखेर। आएको हेर्नु साथीहरू, यहाँ यति डुब्छ है, यति जमेको छ कि कति भन्नुहुन्छ भने यति यति जमेको छ है। आएको यो चाहिँ पहिलो दिनको, यो 2024 को पहिलो दिनको। यसरी साथीहरू रमाइलो त गरियो, तर यो चिसोले चाहिँ एकदम सताउन पनि सक्छ, गाह्रो बनाउन सक्छ। यो आज पहिलो दिन हेर्नु नि साथीहरू, यो पहिलो दिन आज यति जमेको छ कि यति यति जम्यो एकै दिनमा यति जम्यो यति। आचो। अब त बस गर भगवान, आकाश भगवान, अब यति यति एकैछिनमा एक घन्टामा जमाइदिएपछि यति। वाह, सबैजना सचेत रहनु होला भन्न चाहन्छु। यो खासै यो हिउँ परे पछाडि जाडो चाहिँ हुँदैन, त्यति जाडो हुँदैन। थिराउँछ अलग कुरा रह्यो, तर जस्तो हिउँ नपर्दा जस्तो जाडो चाहिँ, जो आकाश रिसाएको बेलामा जस्तो जाडो चाहिँ हुँदैन। म त यति सोचिरहेको छु, अब बेलुकी जाँदाखेरि कसरी घरमा जाने, घरमा पुग्ने भन्ने। यस्तो चिप्लिन्छ नि यो बाटो। अब यो पग्ल्यो भने, यो पग्लेपछि त पुरै ल हेर्नु, आइस पुरा चिप्लिन्छ। हिउँ खेल्न मजा हुन्छ, तर यसले चाहिँ सजा पनि दिन्छ। यस्ता खालका कन्टेन्टहरू म तपाईँहरूलाई देखाइरहनेछु। म जहाँ जान्छु, जस्तो अवस्थाहरू, जस्तो वातावरणहरू हुन्छ, त्यो अनुसार म तपाईँहरूलाई देखाइरहनेछु। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।